हेलो साथी हो, आरामै हुनुहुन्छ? म चाहिँ आरामै छु। अनि आज शनिबार कसरी दिन बितिरहेको छ? मैले चाहिँ हरेक दिन एउटा चाहिँ बाई अथवा सेल सिग्नल फ्री अफ कस्टमा पठाउँछु भनेर बाचा गरे अनुसार आज चाहिँ बाई सिग्नल पठाउँदैछु। त्यो पनि सन्डेकै लागि, भनेपछि सन्डेको लागि दुईटा आइसक्यो, आउने भयो। एउटा अलरेडी पोस्टेड, अब एउटा चाहिँ अब यो भिडियोबाट सिक्नुहोस्। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हरेक भ्युवरले चाहिँ कम्तीमा 10 जनालाई चाहिँ इन्करेज गर्नुहोला च्यानल सब्सक्राइब गरिदिनु भनेर, किनकि यसमा चाहिँ फ्री अफ कस्टमा चाहिँ नेप्सेको बाई सेल सिग्नल आउँछ। अब आजको छनौटमा चाहिँ इबिएल एभरेस्ट बैङ्क लिमिटेड परेको छ। यसको बजार पुँजीकरण 9014 करोड रुपियाँ पुगिसकेको छ। 9014 करोड, म चाहिँ अरबभन्दा करोडमा भन्न मनपर्छ क्या। 9014 करोड रुपियाँ चाहिँ बजार पुँजीकरण पुगिसकेको छ। अनि यो चाहिँ कथम कदाचित घट्यो भने 707मा आयो भने तपाईँको पैसाले भ्याएसम्म किन्नु होला, किनकि यसको नन पर्फर्मिङ लोन पनि लेस देन 1% छ। अनि यो चाहिँ जोइन्ट भेन्चरमा खुलेको ब्याङ्क हो। यसको पर्फर्मेन्स सुरुदेखि नै एकदम राम्रो छ। यो धेरै भोलाटाइल सेयर पनि होइन। यसको बेटा एकदम सानो छ। बेटा, मार्केटको बेटा चाहिँ 1 हुन्छ, अनि मार्केटभन्दा लेस भोलाटाइल भयो भने लेस देन 1 हुन्छ, अनि मार्केटभन्दा मोर देन 1 भयो भने, मार्केटभन्दा बढी भोलाटाइल भयो भने मोर देन 1 हुन्छ बेटा चाहिँ है। भन्छ नि हिन्दीमा, "बेटा जितना बडा हो गया उतना ही रिस्की होता है" भन्छ नि त। हो, बेटा धेरै ठुलो भयो भने रिस्की हुन्छ। But where is risk there is इस्क भने जस्तै, अनि मोर भोलाटाइल हुन्छ। ट्रेडरहरूले चाहिँ एकदम हाइली भोलाटाइल स्टकहरू छानेका हुन्छन्। इन्भेस्टरले चाहिँ बेटा मार्केटभन्दा कम भोलाटाइल भएको हेर्दछन् है त। अब तपाईँ इन्भेस्टर हो कि ट्रेडर हो, त्यो अनुसार स्क्रिप्ट छनौट गर्नुपर्ने हुन्छ। एभरेस्ट बैङ्क लिमिटेड चाहिँ 707 रुपैयाँमा आयो भने 10, 20, 40, 100, 500, 1000, 10,000, लाख, 10 लाख जति किताब भ्याउनुहुन्छ, तपाईँको पैसाले भ्याएसम्म गालाम गुलुम उठाइदिनु होला है त इबिएल। अनि तपाईँहरूलाई अरू पेड सिग्नल चाहिन्छ भने वाट्सएपमा सम्पर्क गर्नुहोला। वाट्सएप चाहिँ मेरो च्यानलको डिस्क्रिप्सनमा छ, च्यानल डिस्क्रिप्सन है त। पेड सर्भिस, अब फ्री, धेरैले फ्री सर्भिस मात्रै लिन खोज्छन्। अब फ्रीबाट लिएर अलिअलि दाम कमाउनुहोस् पहिला, अनि त्यसपछि पेडवाला पनि लिनु होला हो है त। धन्यवाद।